हाम्रो धरानमा जुन श्रम संस्कृति पार्क बनेछ त्यहाँ मैले सम्झिँदै गर्दा इटहरीबाट त यति धेरै श्रमदाता त्यहाँ जहिले भेट हुन्थ्यो, धेरैजनासँग यहाँ त्यतिखेरै चिनजान भयो, कतिसँग मेरो यहाँ पर्सनली चिनजान हुन सकेको छैन, म फेरि सबैसँग भेट्ने नै छु। त्यतिखेर इटहरीबाट धेरैजना श्रमदाताज्यूहरूले श्रमदान गरेर त्यहाँ जुन हामीलाई श्रम संस्कृति पार्क तपाईँहरूले को पनि ठुलो भूमिका छ। आज व्यक्तिगत एउटा सौभाग्य मैले पाएँ, तपाईँलाई धन्यवाद दिनु पऱ्यो पाएँ मैले, किनभने त्यो श्रम संस्कृति पार्कमा अहिले लगभग वार्षिक 1 करोडभन्दा माथि अहिले हामीले आम्दानी भइरहेछ धरान उपमहानगरपालिकालाई। त्यो आम्दानीले धरानको विभिन्न वाडामा अहिले बाटो लगायत ड्रेनहरू होइन, लाइट बत्तीहरू यस्ता खालका कामहरू भइरहेछ। भनेपछि तपाईँहरूको योगदानले गर्दा धरानीवासीले पनि अहिले यति धेरै सुविधा पाइरहेछ। त्यही भएर तपाईँहरूलाई हरेक एकजना हरेक यो इटहरीवासीलाई पनि मैले धन्यवाद दिन चाहेँ। र श्रम संस्कृतिको कुरा गर्नुपर्दा हामीले तपाईँहरूलाई म जानकारी गराउन चाहेँ, हामीलाई एकदमै धेरै माया समर्थन, मैले जस्तै भर्खरै हामी पश्चिम पनि गएँ हामी होइन, त्यसै धेरै माया प्राप्त भइरहेछ। त्यही भएर तपाईँ हामी सबै जोटिनौँ, किनभने हाम्रो उद्देश्य भनेको सत्ता प्राप्ति भन्दा पनि एउटा सामाजिक रूपान्तरण हो, जुन एउटा हाम्रो जुन यो श्रमदान मार्फत उत्पादन र निर्माणमा जोड गरेर हामी सबै मिलेर केही न केही काम हामी पक्कै पनि गर्नेछौँ। र म धेरै भन्न चाहेन, किनभने म तपाईँलाई सिकाउनुभन्दा पनि तपाईँहरूसँग सल्लाह राय लिएर अगाडि बढ्ने हो। हाम्रोमा अघि नै मेयर साहबले पनि भन्नुहुन्छ, हाम्रोमा नेता पनि छैन, कार्यकर्ता पनि छैन, हामी सबै मिलेर के भन्छ श्रमदाता हो। र केही साथीहरू चाहिँ केही बढी समय दिने सक्ने हुनाले उहाँहरूलाई अगुवा श्रमदाता भनेर चिनिन्छ। त्यही भएर हामी चाहिँ केही साथीहरू चाहिँ अगुवा श्रमदाता मात्रै हो। त्यही कारण चाहिँ हामी सबै एउटै हो। भोलिका दिन त्यस्तो खालको कुनै पनि हामीमा त्यस्तो खालको माथिबाट जे भन्नुपर्छ त्यही मान्नुपर्छ भन्ने पनि हुँदैन। हाम्रो स्वतन्त्र विचार छ। तपाईँहरू वडा कमिटीमा हुनुहुन्छ भने पनि, केन्द्रमा हुनुहुन्छ भने तपाईँले स्वतन्त्र विचार राखेर हामी सबै मिलेर काम गर्नुपर्छ। र जुन खालको एउटा तपाईँहरूले यति धेरै साथ सपोर्ट यहाँ मिलेर काम गर्दै हुनुहुन्छ, मलाई लाग्छ धरानपछि एउटा इटहरीमा पनि यति धेरै श्रमदाताको एउटा माहौल देखेँ त पक्कै पनि मलाई पनि एकदम व्यक्तिगत खुसी लागेको छ।
गर्न सक्नुहुनेछ। र तपाईँहरू सबैलाई हाम्रा केन्द्रीय सचिव इन्दिरा राईज्यू, हाम्रा केन्द्रीय सदस्य किशोर कुमार राईज्यूको नेतृत्वमा आज भएको श्रमदानलाई चाहिँ सफल पार्नु भएकोमा यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
वाह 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 वाह, जोरदार ताली।
हाम्रा आदरणीय नगरका उपाध्यक्षज्यू शीतल लिम्बूज्यूले चाहिँ यस सामानको चाहिँ बुझौडाको लागि तपाईँले चाहिँ यस सबै सामानहरू काउन्ट गरेर चाहिँ शीतल लिम्बूज्यूले चाहिँ त्यो सामानहरू चाहिँ काउन्ट गरेर चाहिँ टिपन गरेर राख्नु हुनुको लागि पनि म हाम्रा आदरणीय नगर उपाध्यक्षज्यू शीतल लिम्बूज्यूलाई, शीतल सञ्जित लिम्बूज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
हाम्रो सम्पत्ति, हाम्रा सरकारी औजार है, यो चाहिँ अब हामीले काम पछाडि सुरक्षित ढङ्गले चाहिँ हामीले राख्ने, यो चाहिँ हाम्रो सरकारी औजार। अब श्रम संस्कृति पार्टीको चाहिँ औजार के हुन्छ त भन्दाखेरि हँसिया, कोदालो, यस्ताहरू, बेल्चा, काँचीहरू, के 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 केहरू हामी चाहिँ यसरी राख्छौँ क्या है। यो चाहिँ हाम्रो सम्पत्ति, यी हाम्रो औजारहरू हुन्, यस्ता छन्। ल
साथीहरू, यहाँ एउटा जानकारी आएको छ,
यही औजारले देश विकास हुन्छ होइन त?
यो अनिवार्य छुनुपर्छ, यो हामीले सानै बच्चादेखि हामीले यो चलाउन सिक्नुपर्छ, यो बिर्सेर हुँदैन।
एउटा यो कर्नी चाहिँ उहाँ घरबाट ल्याएको भन्ने कुरा जानकारी आएको छ। र यो कर्नी ल्याउने हाम्रो श्रमदाता को हुनुहुन्छ आएर मलाई चाहिँ सम्पर्क गरिदिनु होला, नभए हामी चाहिँ यो श्रमदानमा नै यहाँ उपलब्ध गरेर हामी यहीँ राख्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। यो कर्नी कसको हो, तपाईँ लिनुको लागि आउनु होला। सञ्जित लिम्बू, हाम्रा नगर उपाध्यक्ष सञ्जित लिम्बूज्यू, यो सामानहरू कति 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 पिस छ, कति पिस छ, सबै डिटेलहरू चाहिँ तपाईँले मान्छे खटाएर चाहिँ त्यो डिटेल लिनुहोला। हाम्रो जग्गा शिशिर लिम्बूज्यूलाई पनि सञ्जितलाई चाहिँ सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सबै साथीहरू, श्रममा जोडिने सबै साथीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। र सधैँ तपाईँहरूले हामीसँग जोडिन चाहनुहुन्छ भने, पक्कै पनि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने प्रत्येक शनिबार हरेक जाति पार्टी नभनिकन, हरेक पार्टी नभनिकन तपाईँहरू हाम्रो श्रम यात्रामा जोडिनु चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हिजो भएको हाम्रो नगर श्रम संस्कृति भेलामा पनि अहोरात्र खटिएर दिन रातमा पनि खटिनुभएका सम्पूर्ण श्रमदाता हाम्रा वडाबाट सम्पूर्ण गठन भएको वडाका अध्यक्षज्यूहरूलाई पनि अहोरात्र खटिएर तपाईँहरूको जिम्मेवारीमा काम गरेर यहाँ नगरलाई चाहिँ नगर भेला बनाउन सफल गरिदिनु भएकोमा पनि यहाँहरू सबै वडा
जय श्रमदान, जय श्रमदान। खोइ टी सर्ट सिसर्ट नल्याइ आउनु भएछ आज? अनि त देखाउने हो त अनि।
घुम्नु आउनुभएको कि के हो तपाईँ त? घुम्नु पो आउनुभयो जस्तो छ। टिका त लगाइरहनु भएको थियो त्यो मेयर साहबको हातबाट झ्याप्प पारेर। खुसी हुनुहुन्छ?
यो कर्मी चाहिँ अब हामीले तपाईँहरू कसैले लिनुभयो भने चाहिँ यहाँ लिएर पछि हामीलाई सम्पर्क गर्नु होला, कसले लिएर घरबाटै लिएर आउनु भएको भन्ने जानकारी छ उहाँहरू।
किन खुसी हुनुभएको? रुनु न एकचोटि। गीत गाउनुहोस् न, एउटा गीत गाइदिनुहोस् न। हेर्नु होला, यतिखेर चाहिँ श्रमदान सकिएर चाहिँ यहाँनिर औजारहरू सङ्कलन गर्नुहुँदैछ, हेर्नु होला। र यहाँनिर अब अन्तिम प्रोग्राम भनेको टी सर्ट पनि स्पोन्सर आएको छ।
यो गोलब सर माथि कहाँनिर निकालेको थियो जस्तो लागेको थियो, यो माथि बाटोमै। अँ ए यहाँ रहेछ, ए ए
हाम्रो राष्ट्रिय श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य साथै प्रवक्ता सत्य घलेज्यूको पनि उपस्थिति रहेको जानकारी गराउन चाहन्छौँ र उहाँलाई पनि हामीले सम्मान स्वरूप उहाँलाई पनि हामीले कार्यक्रममा चाहिँ यहाँ सहभागितामा सम्मान गर्न चाहन्छौँ। उहाँ आउनुभएको छ भने यहाँ
आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ, वेट गर्नुहोला। सबैजना साथीहरूलाई नमस्कार। हाम्रा केन्द्रीय सदस्य तथा प्रवक्ताज्यू, श्रम संस्कृति पार्टीको प्रवक्ताज्यू हाम्रा सत्य घलेज्यूलाई चाहिँ म आफ्नो दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। र विशेष गरी अब धेरै कुरा के राख्ने अब, तर पनि आज म भर्खर यहाँ रामधुनीबाट पनि आएँ। रामधुनीमा हाम्रो श्रम संस्कृतिको अहिलेसम्म नगर समिति त्यस्ता खालको केही नबनेको रहेछ।
माइक यता फर्काउँ न।
त्यही कारण हामी पर्सि चाहिँ हाम्रो नगर समिति त्यहाँ तर्सातर्फ बन्दैछ। त्यहाँको निकै श्रमदाताज्यूसँग भेट भयो र खुसी लागेछ। मलाई लाग्छ यहाँ जुन खालको तपाईँहरूले श्रमदान मार्फत काम गरिराख्नु भएको छ, एकदमै बढी खुसी लाग्छ। जुन खालको मलाई त व्यक्तिगत रूपले पनि धन्यवाद दिनु मन लाग्छ। अब के भन्छ, हाम्रो धरानमा जुन श्रम संस्कृति पार्क बनेछ त्यहाँ मैले सम्झिँदै गर्दा इटहरीबाट त यति धेरै श्रमदाता त्यहाँ जहिले भेट हुन्थ्यो, धेरैजनासँग यहाँ त्यतिखेरै चिनजान भयो। कतिसँग मेरो यहाँ पर्सनली चिनजान हुन सकेको छैन, म फेरि सबैसँग भेट्ने नै छु। त्यतिखेर इटहरीबाट धेरैजना श्रमदाताज्यूहरूले श्रमदान गरेर त्यहाँ जुन हामीलाई श्रम संस्कृति पार्क तपाईँहरूले को पनि ठुलो भूमिका छ। आज व्यक्तिगत एउटा सौभाग्य मैले पाएँ, तपाईँलाई धन्यवाद दिनु पऱ्यो पाएँ मैले, किनभने त्यो श्रम संस्कृति पार्कमा अहिले लगभग वार्षिक 1 करोडभन्दा माथि अहिले हामीले आम्दानी भइरहेछ धरान उपमहानगरपालिकालाई। त्यो आम्दानीले धरानको विभिन्न वाडामा अहिले बाटो लगायत ड्रेनहरू होइन, लाइट बत्तीहरू यस्ता खालका कामहरू भइरहेछ। भनेपछि तपाईँहरूको योगदानले गर्दा धरानीवासीले पनि अहिले यति धेरै सुविधा पाइरहेछ। त्यही भएर तपाईँहरूलाई हरेक एकजना हरेक यो इटहरीवासीलाई पनि मैले धन्यवाद दिन चाहेँ। र श्रम संस्कृतिको कुरा गर्नुपर्दा हामीले तपाईँहरूलाई म जानकारी गराउन चाहेँ, हामीलाई एकदमै धेरै माया समर्थन, मैले जस्तै भर्खरै हामी पश्चिम पनि गएँ हामी होइन, त्यसै धेरै माया प्राप्त भइरहेछ। त्यही भएर तपाईँ हामी सबै जोटिनौँ, किनभने हाम्रो उद्देश्य भनेको सत्ता प्राप्ति भन्दा पनि एउटा सामाजिक रूपान्तरण हो। जुन एउटा हाम्रो जुन यो श्रमदान मार्फत उत्पादन र निर्माणमा जोड गरेर हामी सबै मिलेर केही न केही काम हामी पक्कै पनि गर्नेछौँ। र म धेरै भन्न चाहेन, किनभने म तपाईँलाई सिकाउनुभन्दा पनि तपाईँहरूसँग सल्लाह राय लिएर अगाडि बढ्ने हो। हाम्रोमा अघि नै मेयर साहबले पनि भन्नुहुन्छ, हाम्रोमा नेता पनि छैन, कार्यकर्ता पनि छैन, हामी सबै मिलेर के भन्छ श्रमदाता हो। र केही साथीहरू चाहिँ केही बढी समय दिने सक्ने हुनाले उहाँहरूलाई अगुवा श्रमदाता भनेर चिनिन्छ। त्यही भएर हामी चाहिँ केही साथीहरू चाहिँ अगुवा श्रमदाता मात्रै हो। त्यही कारण चाहिँ हामी सबै एउटै हो। भोलिका दिन त्यस्तो खालको कुनै पनि हामीमा त्यस्तो खालको माथिबाट जे भन्नुपर्छ त्यही मान्नुपर्छ भन्ने पनि हुँदैन। हाम्रो स्वतन्त्र विचार छ। तपाईँहरू वडा कमिटीमा हुनुहुन्छ भने पनि, केन्द्रमा हुनुहुन्छ भने तपाईँले स्वतन्त्र विचार राखेर हामी सबै मिलेर काम गर्नुपर्छ। र जुन खालको एउटा तपाईँहरूले यति धेरै साथ सपोर्ट यहाँ मिलेर काम गर्दै हुनुहुन्छ, मलाई लाग्छ धरानपछि एउटा इटहरीमा पनि यति धेरै श्रमदाताको एउटा माहौल देखेँ त पक्कै पनि मलाई पनि एकदम व्यक्तिगत खुसी लागेको छ। र आज धेरै भन्न चाहेन, आज म सकभर अघि नै पनि धेरैसँग परिचय गर्दै गएँ, सबैसँग म परिचय गर्दै फेरि अर्कोचोटि हामी सधैँ भेटिरहौँ यसरी। हस्, धन्यवाद, धन्यवाद।
उहाँलाई धन्यवाद छ। श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य तथा प्रवक्ता सत्य घलेज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले उहाँको सुझावलाई हामी प्रतिनिधित्व उहाँलाई अपेक्षा गरेर हामी काम गर्नेछौँ। र अबको कार्यक्रममा चाहिँ हाम्रो 20 नम्बरका सचिवले चाहिँ भेष कलेक्ट गरेर चाहिँ नाम लिस्ट बोलाएर चाहिँ भेष वितरण गर्दै हुनुहुन्छ र उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
यो नाम
हामीलाई सहयोग आउने क्रम निरन्तर आइरहेको छ। तपाईँहरूले पनि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने भौतिक रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ र आर्थिक रूपमा पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले सहयोगको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र हामीलाई हङकङ अस्ट्रेलियाको मेलबर्नबाट चाहिँ सहयोग प्राप्त भएको छ। श्री रुद्रकुमारी राई, मृतक परिवारका छोरा पृथ्वीराज राईज्यू, बुहारी देवकुमार राईज्यू, धरान नारायण चोक वडा नम्बर 10 बस्ने उहाँले चाहिँ 35,000 रुपियाँ सहयोग गर्नुभएको छ र 35,000 रुपियाँको हामीले 100 पिस चाहिँ भेस्ट हामीले यहाँ प्राप्त गरेर छपाएर ल्याइसकेका छौँ। सरी, बुहारी देवकुमारी राईज्यू हुनुहुन्छ। अब चाहिँ हामीले उहाँको लागि चाहिँ हामीलाई चाहिँ एकदम धन्यवाद दिन पनि चाहन्छौँ। मृतकको रुद्रकुमारी राईज्यूलाई उहाँको चिरशान्तिको कामना पनि गर्दछौँ। हाम्रो तर्फबाट सबै संसदीय पार्टी इटहरीका केन्द्रदेखि प्रदेश र जिल्ला वडा सबै साथीहरूबाट चाहिँ हामी उहाँलाई मृतकको चाहिँ चिरशान्तिको कामना पनि गर्दछौँ।
सबैले तालीले।
सबैजनाले ताली बजाइदिनु होला। 100वटा टी-सर्ट उपलब्ध गराउनु हुने अस्ट्रेलिया मेलबर्न निवासी हाम्रा छोरी बुवा छोरा पृथ्वीराज राईज्यू र बुहारी देवकुमार राईज्यूको लागि सबैले ताली बजाइदिनु होला। तपाईँहरू सबैजनाले यो भेस्ट वितरणको लागि कार्यक्रम भेस्ट वितरण कार्यक्रम भइरहेछ। तपाईँहरूको नाम बोलाउँदै हुनुहुन्छ र नाम बोलाएपछि तपाईँहरू भेस्ट वितरणको लागि चाहिँ यहाँ सबैजना को कसले नाम टेवाउनु भएको छ आइदिनुहुन्छ अनुरोध गर्दछु। र अबको कार्यक्रम समापनको लागि चाहिँ म केन्द्रीय सचिव इन्दिरा राईज्यूलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। धन्यवाद।
कार्यक्रम सञ्चालक इटहरी महानगरपालिकाका सहसचिव श्री विनय श्रेष्ठज्यू, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय किशोर कुमार राईज्यू, त्यसै गरी श्रम संस्कृति पार्टीका सदस्य तथा प्रवक्ता सत्य घलेज्यू, इटहरी महानगरपालिकाका अध्यक्ष लगायत उपाध्यक्ष पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र 16वटा वडाबाट पाल्नुभएका अध्यक्ष पदाधिकारी तथा सदस्यज्यूहरू र यस श्रम संस्कृति पार्टीप्रति आस्था र विश्वास राख्नुहुने शुभचिन्तक समाजसेवी सहयोगी आदरणीय श्रमदाताज्यूहरू, हामी आज श्रम संस्कृति पार्टीले 10औं हप्ता श्रमदान अभियान सञ्चालन गरिसकेका छौँ र हाम्रो कार्यक्रम अन्त्य हुन लागिरहेको हुनाले यस श्रमदान अभियानमा चारैतिरबाट जुट्नुभएका श्रमदानज्यूहरूलाई श्रम संस्कृति पार्टीको तर्फबाट साथै म सचिवको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो इटहरी महानगरपालिकाको नगरसभा विस्तार तथा पार्टी प्रवेश कार्यक्रम भव्य र सभ्य बनाउनको निम्ति यहाँहरूको अहोरात्र समय प्रदान गर्नुभएको छ। तसर्थ हाम्रो कार्यक्रम सोचेको भन्दा पनि भव्य, धेरैभन्दा धेरै राम्रो भएको हुनाले यहाँहरूलाई हामी धन्यवाद पुनः दिन चाहन्छौँ। र यसरी नै सधैँभरि यहाँहरूको साथ, सपोर्ट र सहयोग पनि सधैँभरि हामीलाई आवश्यकता पर्ने भएकोले यहाँहरूको सधैँभरि हामी आशा र भरोसा र विश्वास पनि लिनेछौँ। र हाम्रो आजको 10औं श्रमदान अभियानमा यहाँ उपस्थित हुनुभएका श्रमदाता ज्यूहरूले आज हाम्रो श्रमदान अभियानमा न्यून उपस्थिति भएको हुनाले हाम्रो जो जो श्रमदाता ज्यूहरू हुनुहुन्छ यहाँहरूले पनि उहाँहरूलाई उपस्थित गराउनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अबको हाम्रो फेरि अर्को शनिबार यही ठाउँमा ऋतु नर्सरीमा 2 बजेदेखि हामी फेरि सुरु गर्ने पनि यहाँहरूलाई जानकारी गराउँदै यो हाम्रा इटहरी उपमहानगरपालिकाको 20 नम्बर वडाका छोरी अस्ट्रेलियामा बसोबास गर्नुभएको छ। उहाँको घर धरान पृथ्वीराज राईज्यू र उहाँको धर्मपत्नी इटहरी 20को छोरी देवकुमारी राई आदरणीय उहाँहरू हाम्रो यही नगरवासी पनि हो। त्यसले गर्दाखेरि उहाँहरूलाई हामी सबैले यो नगरलाई उहाँहरूले भेस्टको आवश्यकता परेको खाँचो भएकोले उहाँहरूले सहयोग गर्नु भएको छ। उहाँहरूलाई हामी सबैले धन्यवाद पनि दिन चाहन्छौँ। र मेरो आफन्त युकेमा र जापानतिर हुनुहुन्छ दलबहादुर राईज्यू, आदरणीय दाजु र भीममाया राईज्यू, मेरो जेठानी दिदी मार्फत पनि 1,16,300, सरी 935 रुपैयाँ आर्थिक प्रदान गर्नुभएको छ। र त्यसमध्येबाट 1,16,000, सरी मैले बिर्सेँ, जे होस् 314वटा भेस्टको लागि उहाँहरूले पैसा हामीलाई पठाउनु भएको छ। र त्यो भेस्टमा खर्च भएर बाँकी रहेको रकम 7,035 रुपैयाँ चाहिँ यहाँ श्रमदान अभियानमा आवश्यकता पर्ने चिजहरू, सामग्रीहरू र पानीहरू खानको लागि हामीलाई उपलब्ध गराइदिनु भएको छ। र त्यसै गरी इटहरी 20 नम्बर निवासी आदरणीय भीषण राईज्यू र चौतारी चोक निवासी रूपा लिम्बू राईज्यू, उहाँहरूले पनि मेरो नाममा रु 30,000 रुपैयाँ पठाउनु भएको छ। र त्यसको पनि 70वटा भेस्टको लागि 24,500 रुपैयाँ भेस्टको लागि पठाउनु भएको छ भने हिजोको कार्यक्रम सम्पन्न गर्नका लागि 5,500 रुपैयाँ मलाई पठाउनु भएको छ। यो हिजो नै सबै सार्वजनिक भइसकेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र मसँग कन्ट्याक्टमा आएको भेस्टहरू हामी अर्को शनिबार यहाँ हामी उपलब्ध भेस्ट नपुग्नेहरूलाई हामी उपलब्ध गराउनेछौँ। र जुन जुन वडामा वडा समिति गठन भइसकेर भेस्ट पुगिरहेको छैन उहाँहरूलाई पनि सबै यो आउँदो शनिबार पनि यही ठाउँमा उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै यस श्रमदान महादान अभियानमा के अरे देशको लागि श्रमदान, समाजको लागि श्रमदानमा जुट्नुहुने आदरणीय अगुवा श्रमदाताज्यूहरू र श्रमदाताज्यूहरूमा म हार्दिक हार्दिक धन्यवाद पनि व्यक्त गर्दै आजको यस श्रमदान अभियानमा सबैलाई फेरि पनि जय श्रमदान, जय माटो, जय श्रम शक्ति पार्टी भन्दै म धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्न चाहन्छु। हस्, नमस्कार, सेवा, जय श्रमदान।